भविष्यमा ठेक्काहरू रुग्ण हुन नदिनको लागि चाहिँ ठेक्का सम्झौता प्रणाली भयो, बजेट सुनिश्चितता र आयोजना व्यवस्थापनमा सरकारले तत्कालै गर्नुपर्ने सुधारहरू चाहिँ के कस्तो देख्नु भएको छ यहाँले?
अब सबभन्दा पहिला तपाईँको हेर्नुहोस्, अब विडम्बना के हामी विडम्बना भन्छौँ, वास्तवमा नेपाल सरकारले आफूले बनाएका ऐन कानुनहरू आफैले पालना गरिदिँदैन कि। आफूले बनाएका ऐन कानुनहरू छन्, सार्वजनिक खरिद ऐन संसदले बनायो, सार्वजनिक त्यो अन्तर्गत बनेको सार्वजनिक खरिद नियमावली सरकारले बनाएको नियमावलीमा लेखेका कुराहरू सरकारले कार्यान्वयन गरिदिँदैन। त्यसले गर्दाखेरि पनि यो धेरै व्यवसायीहरू चाहिँ अहिले यो ठुलो मारमा पर्नुभएको अवस्था छ। तपाईँको सार्वजनिक खरिद नियमावलीको नियम 6मा तपाईँले हेर्नुहोस्, स्पष्ट रूपमा के के गरेपछि मात्रै बल्ल त्यो ठेक्कामा जानुपर्छ भनेर चाहिँ त्यहाँनिर उल्लेख गरेको अवस्था छ। त्यो नगरेको कारणले अहिले हामी सबैजना व्यवसायी चाहिँ धाराशायी भएका छौँ। एउटा बजेटको व्यवस्थापन गर्नु पर्यो पहिला, त्यो पछि आयोजनाको स्थल दिनु पर्यो, अनि त्यो पछि त्यहाँनिर जे जे छन् त्यो निर्माण व्यवसायीलाई ले काम गर्दाभन्दा अगाडि गर्नुपर्ने कामहरू, सरकारले गर्नुपर्ने कामहरू के के छन् त त्यो ठाउँमा, त्यो सबै कामहरू चाहिँ गरिदिएपछि इभन साइट क्लियर गरिदिनु पर्यो, बजेटको व्यवस्थापन गरिदिनु पर्यो र लगायतका धेरै कामहरू, धेरै कुराहरू छन्। ती कुराहरू राज्यले आफूले तयार गरिदिइसकेपछि मात्रै बल्ल त्यो साइट चाहिँ उपलब्ध गराइदियो भनेदेखि बल्ल चाहिँ यो कामहरू सम्पन्न हुन्छन्। यहाँ चाहिँ कस्तो छ भनेदेखि तपाईँको जो कार्यालय प्रमुख नयाँ पुग्यो उसले ठेक्का निकालिहाल्नु पर्ने, जो मन्त्री आयो उसको एरियामा गएर ठेक्का तुरन्त ठेक्का निकालिहाल्नु पर्ने, अनि कार्यालय प्रमुख सरुवा भएर जान्छ त्यो ठाउँमा ठेक्का निकालिहाल्नु पर्ने। साइटको मतलब भएन त, साइट जेसुकै होस्, जस्तो सुकै साइट होस्, टेन्डर निकालेर टेन्डर हालेपछि टेन्डर हालेर सम्झौता गरिसकेपछि अनि त्यो ठेक्का चाहिँ त्यो निर्माण व्यवसायको जिम्मा है, त्यो जिम्मा सम्पूर्ण ठेक्का तैँले यहाँ चाहिँ जे जे छ त्यो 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 जिम्मा सकिनस् भनेदेखि तँलाई कालो सूचीमा हाल्छु भने त्यस्तो किसिमको एउटा समझदारी भन्दा पनि उहाँहरूले चाहिँ त्यस्तो किसिमको प्रवृत्ति चाहिँ गर्ने चलन छ। त्यसले गर्दाखेरि पनि आज यो भएको छ। त्यसलाई त्यही लेखेका कुराहरूलाई सुधार गरिदिनु पर्यो, कार्यान्वयन हुबहु कार्यान्वयन गरिदिनु पर्यो। तपाईँलाई याद छ कि छैन, हामी पहिलो कार्यकालमा आउने बित्तिकै तपाईँको चाहिँ हामीले आन्दोलन गऱ्यौँ। आन्दोलन गरिसकेपछि तपाईँको चाहिँ नेपाल सरकारको यो सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिवज्यूको अध्यक्षतामा चाहिँ एउटा समिति बन्यो। त्यो समितिमा बसेर हामीले वार्ता गऱ्यौँ। हामीले सार्वजनिक खरिद नियमावलीको नियम छ, हुबहु कार्यान्वयन गरिदिनुहोस् न तपाईँहरूले, हामीले अरू मागेकै होइन। तपाईँले लेख्नु भएको कुरा अरू चाहिँ निर्माण व्यवसायलाई कालो सूचीमा हाल्नलाई चाहिँ तपाईँलाई सजिलो छ, निर्माण व्यवसायको ठेक्का तोड्न तपाईँलाई सजिलो छ, तर तपाईँले लेखेको कुरो त्यो कार्यान्वयन गरिदिनुहोस् त। बजेटको व्यवस्थापन नभइकन ठेक्का हुँदैन भनेर लेख्नुहोस् त्यहाँ बिल्डअप र यो साइट उपलब्ध भइसकेको छ, नभएको भए हामीलाई कारवाही गर्नुहोस् भनेर लेख्नुहोस् तपाईँले। त्यहाँ उहाँहरूले लेख्न मान्नु भएन हेर्नुहोस्, त्यस्तो कुराहरू उहाँहरू लेख्नुहुन्न।
हजुर।
तर जसरी हुन्छ टेन्डर निकाल्ने, अनि उहाँहरू के भन्नुहुन्छ, त्यो सबै लेख्यो भनेदेखि त टेन्डरै निस्किँदैन भन्नुहुन्छ उहाँहरू। उहाँहरू आफू जिम्मेवारी नलिने, सबै जिम्मेवारी निर्माण व्यवसायले जिम्मेवारी बनाउने। त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ अहिलेको यो समस्या आएको हो। त्यसले गर्दा यी कामहरू सम्पूर्ण कामहरू पुरा भएपछि मात्रै अबका आइन्दाको ठेक्काहरू लगाउने प्रचलन भयो भनेदेखि अब कुनै पनि ठेक्काहरू रुक्न पनि हुँदैन र कुनै पनि व्यवसायहरू यसरी पीडामा बस्नु पनि पर्ने अवस्था चाहिँ आउँदैन।